अनि अहिले त्यो कलेजमा तिर्नुलाई मैले पठाएँ रे, त्यसलाई 20 केजी सामान चाहियो अरे, त्यो 20 केजी सामान अनि मैले पठाएँ रे, त्यस्तो रे। मैले पठाउनु सकेन भने तँलाई यस्तो गर्छु उस्तो गर्छु भनेर धम्की दिएर ब्लक गरेर गएको छ। अनि मलाई त त्यो तैँले कसरी चाहिँ मलाई समात्न सक्छ अरे कि, मलाई त कपालधरि झराउनु सक्दैन, म त्यो कलेजमा पनि छैन अरे। त्यो त त्यो कलेजमा होस् कि नहोस् त होइन, त त्यो कलेजमा त 18 महिनाको लागि हुन्छ, त्यो राम्रोसँगै थाहा छ। र त जुनै ठाउँमा गयो नि त कुनै त जापानमै हुने हो होइन, अरू कहीँ जाने होइन, जापानमा बाहिर भाग्ने होइन, त त्यहीँ हुने हो। अनि तँलाई कसरी पत्ता लगाउनुपर्छ, कसरी झिकाउनुपर्छ भनेर त म गर्छु नि तँलाई। अझ मलाई त तँ मर्नुपर्छ, तँलाई मार्नुपर्छ, मलाई त सकाउँछु सकाउँछु भनेर भनिरहेछ। कसरी सकाउँदो रहेछ हेर न तैँले। तेरो दाजुभाइले के मलाई छुनु आउँदा म ल ल जेठा ल छु छु भनेर बस्नु सोचेको? ज्यामाना तैँले के सोचेको? अब म चुप्लाएर बस्छु तेरो? अब पहिला जसरी तेरो एक थप्पड हान्दाखेरि त्यो जेठा हो भनेर म चुप्लाएर बस्छु सोचेको? अब तैँले माटो नै निमटेर फाल्छु मलाई। त्यो भुत्राहरू भर्खरको चल्लाहरू के सोचेको? के हामीले चाहिँ हान्न सक्दैन सोचेको? हाम्रो चाहिँ के दम छैन के छैन? अति नै गर्यो कि अति नै गर्यो। लास्ट बनायो कि लास्ट यार, लास्टै। मेरो बाउलाई माग यताउति गर, कहाँबाट माग्ने मेरो बाउलाई, कहाँबाट माग्ने? पैसा कमाएर त्यसको बाउआमाले खुवाउने, परिवारले खुवाउने। अहिले मलाई चाहिँ कलेजमा तिर्नलाई पैसा पठा, त्यसको बोइफ्रेन्डसँग घुम्नलाई पैसा पठा भनेको कि त्यसले सिधै त्यसको बोइफ्रेन्डसँग घुम्नलाई पैसा पठा भन्ने कि खोजेको कि मलाई त्यसरी त्यो भन्न खोजेको हो कि त्यसले। मसँग पुरै नाटक गर्न आइरहेको छ त्यसले। हाम्रो लिडरसँगै बसेको फोटो भिडियो छ कि छैन, फकाइ फकाइ मलाई डिलिट गर्न लगाइरहेछ, फकाइ फकाइ। कतिखेर के गर्छ थाहा नै हुँदैन कि यार। उसले यस्तो गर्छ।
हजुर हजुर, खाना खानुभयो?
होइन नि, म आफ्नो बाजेको घेवा छ आज, आफ्नो बाजेको घेवामा जान भनेर यहाँ तयार गर्न खोजेको थियो। यहाँ दिमाग तातेर यहाँ जानै सकेन म यहाँ यस्तो टेन्सनले। दिमाग यस्तो टेन्सनको बेला अब कहाँ यताउति हिँड्न सक्छु, त्यही भएर गएन म।
ए ल ल, नजानु रहेछ।
जान त भनेर रेडी भएको, जाने भनेर रेडी भएको थियो। लास्टमा त बुढीले त्यो के अरे पुरानो आइडीबाट अनब्लक गरेर त मलाई त धम्की पो दिन आउँदो रहेछ यसरी, के अरे पैसा पठा, कलेजमा तिर्नलाई पैसा पठा होइन यताउति रे।
हजुर। हजुर।
अब पैसा चाहिँ त्यसले चाहिँ कमाएर त्यसको बाउआमालाई खुवाउने, त्यसको दिदी दाजु भाउजूको एकाउन्टमा पठाउने, मलाई नपठाउने, सुको नदिने होइन। अनि अहिले चाहिँ मैले कहाँबाट पठाउनु त्यसलाई? अनि मेरो बाउआमाले माग रे, मेरो सुनसुन बेच रे, यताउति गर रे, सबै सबै सुनसुन बेचेर भए नि पैसा पठाएर उसलाई होइन।
अँ, अँ,
अनि नभए तँलाई त सकाउँछु, तँलाई सकाउँछु, मेरो परिवारले त तँलाई छाड्दैन, सकाउँछु रे, मलाई त मिलेर मलाई त सकाउँछु रे।
हजुर। पाएसम्म अझ पनि चाहिँ उसलाई पैसाकै प्यारो छ है, कस्तो मान्छे हुन्छ नि।
अनि अझै मलाई कुनै म चाहियो रे, म चाहिँ तँलाई चाहिँदैन रे, तँ मलाई माया पनि गर्दैन, म तँलाई माया गर्नु पर्दैन, पैसा चाहिँ खुरुक्क पठा, खुरुक्क पठा रे। अनि मैले यहाँ उसलाई पठाउनु भनेर 5 केजी सामान छ उसलाई पठाउनु भनेर त्यसलाई 20 केजी बनाएर पठाएर सामान पर्सिसम्म पठाएन भने तँलाई म यस्तो गर्छु उस्तो गर्छु पठाउ रे।
अँ,
यो 5 केजी सामान पनि अझ त्यसको केटाहरू पठाउँछु रे लिनलाई, अझ मेरो कोठामा पठाउँछु रे। मैले लु पठाएर देखाएँ भने को चाहिँ माइकालाल आउँदो रहेछ मेरो कोठामा मेरो यो सामान दिनलाई।
अँ,
त्यो नाथे मैले जिउँदो जाँदैन यहाँबाट त्यो मैले भने। अनि मलाई त मुखसुख छाडेर अनि ब्लक गरेर फेरि ब्लक गरेर गयो।
हजुर। कस्तो।
केटी त है त्यो के भन्छ फेरि झमेट झमेट आएर पैसा चाहिने रे, बुढा नचाहिने रे। मान्छेहरू पनि कस्तो हुँदो रहेछ छे।
पैसा चाहिँ त्यसको बाउआमालाई दिने, भाउजूलाई दिने, अहिले छैन मसँग। अब कहाँबाट ल्याउनु त पैसा? भएको पैसा त त्यसलाई दिए, मेरो बाउआमाको उसलाई यताउति सुन
उसलाई पैसा चाहिएको हो भनेदेखि भनौँ न, पैसा चाहिएको हो भनेदेखि राम्रो,
बेचेर यताउति बेचेर कि अझ
पैसा चाहिएको हो भनेदेखि तपाईँसँग राम्रो सम्बन्ध पहिलेदेखि यस्तो नभएको भए त तपाईँ सायद पठाउनु पनि सक्नुहुन्थ्यो होला होइन? आफ्नो बुढीलाई किन पठाउनु थियो?
त्यही भने मैले गर्थ्यो त, मैले ऋण यताउति अहिले पैसा न स्थिति नभएको भए म खोजेर। अहिले उसको बोलीमै के छ भनेपछि त कुकुर मलाई चाहिँदैन, त के पैसा त म माया पनि गर्दिनँ, त खाते मलाई खुरुक्क मेरो कुरा मान भने तँलाई राम्रो, तँलाई पनि तेरो लागि राम्रो हुन्छ, पैसा पठा मलाई यहाँ कलेजमा तिर्नलाई, अनि त्यो बिच 5 केजी सामानको 20 केजी सामान अझै लुगा किनेर अनि खुरुक्क पैसामा पठाएर मलाई त नभए त सकाउँछु यताउति भनेर धम्की दिएको।
लाज पचेको क्या, लाज पचेको मान्छेहरू पनि। तर तपाईँ अँ
मैले त्यो पनि भनेको त्यसलाई पैसा भनेपछि तँलाई तेरो भाउजूहरूलाई खुवाउने, भाउजूलाई दिने लाख 1.5 लाख त्यहीँ पठाउने बाबुआमालाई, अनि मेरो बाबुआमालाई माग भनेर के आधारले भने मैले भनेको। मलाई त मुख सुख छाड्यो, ब्लक गरेर गयो।
त्यही त हो। अनि हो, छाड्नुपर्छ। तपाईँ पनि धेरै के अरे कमजोर नहुनु तपाईँ धेरै।
मैले छाडेँ होइन, उसले मलाई मुख छाडेर ब्लक गरेर गयो। उसले चाहिँ कहाँ मैले छाडेको र, उसले चाहिँ मलाई मुख छाडेर ब्लक गरेर गयो।
ए, कस्तो के है मान्छेहरू। अनि त हेर्नु न, तपाईँ पैसा चाहिँ चाहिने रे होइन? तपाईँसँग राम्रो सम्बन्ध भएको भए तपाईँले पैसा पठाउनु पनि ठुलो कुरा पनि होइन, केही पनि थिएन। अहिले आएर तपाईँलाई रुवाउनु जति रुवायो, हरेक टेन्सन हरेक उसमा पारेर अहिले फेरि पैसा चाहियो भन्ने चाहिँ भन्न आउने, त्यसलाई लाज पचेको कस्तो कस्तो मान्छे पनि जन्मिन्छन् कि यो धरतीमा होइन? तर तपाईँले माया गरेको मान्छे त हो, तर त्यो मायामा तपाईँको रहेन क्या। त्यही लाग्छ मलाई। म तपाईँको लाइफ धेरै हेरिरहन्छु, मलाई कस्तो लाग्छ कि त्यो कस्तो चाहिँ केटी होला, कस्तो चाहिँ के होला, अचम्म लाग्छ मलाई त। तर टेन्सन नहुनु, त्यो उसले भनिरहन्छ तपाईँले उसको कुरा अब सुन्ने होइन क्या, आफ्नो जे छ आफूप्रति अब गर्दै जाने हो, होइन र?
अनि अब के भयो, मैले के गर्नु कि, म त कति टेन्सनमा टेन्सन यार, मलाई त
मलाई चाहिँ त्यस्तो त थाहा छ तपाईँलाई धेरै टेन्सन छ।
आफू यहाँ अब कहाँ अब बाजे बितेछ, अब जानुपर्छ भनेर आफू त्यहाँ जानलाई भनेर रेडी गरेर बस्या। लौ मलाई त अचानक कल गरेर त के भनेको यो कुन सुन के कुरो नसुन जिन्दगी बनाएको।
दाइ जिन्दगी भनेको खै बुझ्नु, मेरो पनि सेम हो रे, मेरो पनि सेम हो रे के, हजुरको जस्तै हो रे।
अहिले यहाँ मलाई अनि भर्खरै अनि यार झन् राम्रो होला कि भनेको त राम्रोसँग बोल्छ होला भनेर मैले केही रेकर्ड सेकर्ड नगरेको, राम्रोसँग बोल्छ होइन हुन्छ होला भनेको त लौ अचानक कलेजमा तिर्नलाई पैसा पठारे होइन, कलेजमा तिर्नलाई पैसा पठारे, न तेरो मेरो सुन सुन बेचेर यताउति बेचेर दिइसक्यो त्यसलाई, मेरो सुन सुन छैन बेचेर दिइसक्यो त्यसलाई, नदिएको हो।
नदिनु नदिनु, त्यस्तो पैसा खाने रहेछ, त्यो पैसा खाने खालको केटी रहेछ, नदिनु। बरु दिन्छु भनेर बरु कुरा गरेर बरु रिपोर्ट बनाएर त्यो मेसेज सब रिपोर्ट बनाउनुहोस् न, अनि बरु पुलिस पठाइदिनु त। कसरी त्यो मान्छेले त्यसको अगाडि बढ्नु सक्नु?
कति चलाक फेरि, कति चलाके एकछिनमै त्यो मेसेज गर्छ, म देखाइदिन्छु, तपाईँहरूले देखाइदिन्छु म, हेर्नु है त,
स्क्रिनसट गरिहाल्नु, त्यो बाठो रहेछ त्यो मान्छे, त्यो खत्तम रहेछ टाइममा त्यो।
मेसेज उसले मेसेज पठाउने बित्तिकै स्क्रिनसट गरेर राख्नु क्या।
यहाँ हेर्ने, यहाँ हेर्ने, मेरो मेसेज हेर्नु, उसको मेसेज हेर्नु।
थट,
अब हेर्नु उसले गरेछ है,
कि स्क्रिनसट गर्नु कि स्क्रिन रेकर्ड गर्नु अबदेखि चाहिँ।
हेर्नु है मेरो मेसेज भएन है, ऊ त्यसले ऊ माथि डिलिट गरिसक्यो, त्यो अघि मेसेज गरेर डिलिट गरिसक्यो, सब डिलिट गरिसक्यो। यो के भन्छ, ओ डर लाग्यो यस्तो गरेर तिमी एक
तपाईँले क्या उसले पठाउने बित्तिकै क्या मेसेज नपढ्नु के, डाइरेक्टली स्क्रिनसट गरेर राख्नु नि, स्क्रिन गरेर राख्नु।
हेर्नु नि यसरी
स्क्रिनसट गर्नु पनि भ्याउनु होला, स्क्रिन रेकर्ड गरिराख्नु, मेसेज आउने बित्तिकै स्क्रिन रेकर्ड गरेको उता रेकर्ड भइरहेको हुन्छ नि त त्यो मेसेजहरू सब।
हेर्नु त यहाँ के भनेछ, ओ डर लाग्यो अरे, उसले केही गर्न सक्दैन यी, ओ म त डर लाग्यो, म त डर लाग्यो अरे, अझै म त डर लाग्यो, ओ डर लाग्यो अरे होइन यी, अनि त मर्नुपर्छ, तँलाई त मार्छु, तँलाई छोड्दैन भनेर यहाँ यी यसरी लेखेछ नि, त्यो पनि डिलिट गरिहाल्यो यी।
आज त मार्नु भन्नु नि, कतिको हार्नु हुँदो रहेछ त्यसलाई त, कस्तो खालको छोरी मान्छे रहेछ।
भन्नु नि दम छ, भन्नु नि दम छ भने आउनु, मारेर जानु नि भन्नु।
यी यस्तो रे कि अब त्यो चाहिन्छ भने के गरेँ भनेपछि मैले सबै उसको भिडियो डिलिट गर्नुपर्छ रे, केही फोटो राख्न पाउँदैन रे मैले।
नगर्नु नगर्नु,
यस्तो रे, सुन्नु न, त्यस्तो रे उसले एउटा सर्ट,
डिलिट भिडियोहरू चाहिँ डिलिट नगर्नु कि धन हाल्नु क्या।
मेरो कुरा सुन्नु न, उसले यस्तो रे कि उसले मलाई के प्रस्ताव राख्यो भने चाहिँ त्यो प्रस्ताव पनि म एक म पढेर सुनाउँछु कि त्यसले पठाएको त्यो चाहिँ मैले सुनाइरहन्थेँ कि यदि त यो हाम्रो सम्बन्ध राम्रोसँग जोगाउनु छ भने मैले जे भने त्यही मान, टिकटकदेखि फेसबुकदेखि लिएर हाम्रो फोटो भिडियो सबै डिलिट गर, केही पनि नचला होइन।
हालेको हाले गर्नु। त्यसको त्यो केटाले थाहा छैन होला त्यो बिचरा त के।
अनि पछि अनि महिनामा एकचोटि, त्यो पनि एक मिनट बोल्ने, एक मिनट बोल्ने, त्यहाँदेखि बोल्न पाउँदैन, बोल्न पाउँदैन त्यो मलाई, त्यस्तो अरे के। अनि यो कुराहरू सबै मन्जुर छ भने अनि म मेरो माइतको लागि जे पनि गर्छु रे मलाई, अनि त्यो बाउमालाई म केही पनि गर्दिनँ, मेरो कुरो चाहिँ यति मान्छ भने तैँले जे के अरे तँलाई नै राम्रो हुन्छ, म पाउनु चाहिन्छ भने यस्तो अरे कि। अब यस्तो शर्त राखेँ कि उसले नाटक गरे हो कि यो सबै, किन पहिला जुन 24मा
सबै
खत्तम रहेछ।
पनि त्यसले के अरे कन्ट्याक्टमा आएर जुन 24मा मलाई सबै भिडियो डिलिट गर्न लगाएर 25मा ब्लक गरेर गएको हो कि ऊ।
नाटकहरू हो, सबै नाटक।
अझै हाल।